सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। गुड मर्निङ भन्न चाहन्छु, नमस्कार छ। म यो कालीकोटबाट, यो कालीकोटको मान्माबाट मैले यो युट्युब भिडियो तपाईहरुलाई बनाइरहेको छु। जाडो छ, जाडोको मौसममा मैले ल हेर्नुहोस् तलतिर त्यस्तो चाहिँ गर्मी छ, यहाँ टोपी र ज्याकेट लाउनु परेको छ। मैले यो कालीकोटबाट तपाईहरुलाई चाहिँ यो सुन्दर भिडियो किन बनाएको भने यहाँको दृश्यावलोकनले चाहिँ एकदम मनमोहक चाहिँ मलाई पार्यो। यो डाँडाबाट चाहिँ खिचिएको दृश्य हो। यो मान्मा बजार तल चाहिँ देखिएको छ। यो साह्रै रमाइलो दृश्य तपाईहरुलाई देखाउन गइरहेको छु। यो युट्युब भिडियो तपाईहरुले पुरै नछुटाइकन हेर्नुहोला। भिडियो असाध्यै रमाइलो छ, रोचक छ। मैले जहिले पनि रोचक भिडियो नै बनाउने गर्छु, रमाइला रमाइला सिनहरू हालेर। त्यसो हुँदाखेरि अब यो हेर्नुहोस्, यो जताततै डाँडा काँडाहरूले घेरेको छ है। मान्मा बजार पुरा पाखोमा चाहिँ रहेछ। अब यस्ता डाँडाहरू छन् हेर्नुहोस् है। अब यता पनि यस्ता चाहिँ डाँडाहरू छन् होइन, डाँडा काँडाले घेरेको र पुरा भिरालो चाहिँ जमिनमा चाहिँ यो के अरे बजार रहेछ यो कालीकोटको मानमा। म तपाईँहरूलाई यसको पुरा सिन म देखाउँछु, तपाईँहरूले भिडियो नछुटाइकन हेर्नु होला पुरै। दर्शक साथीहरू, यो कालीकोटको यो मान्मा बजारमा मलाई आउनको लागि साह्रै मन थियो। यो कालीकोट कस्तो रहेछ, कालीकोटको चाहिँ यो मान्मा भन्ने चाहिँ ठाउँ कस्तो रहेछ भनेर चाहिँ मलाई यहाँ आउन मन थियो। यो रारा आउने क्रममा यो बिहानको मौसममा यो लिएको दृश्य हो। यो अलि उज्यालो हुन चाहिँ बाँकी छ। यो चारैतिर चाहिँ यस्तो चाहिँ यो घरहरू चाहिँ छरिएर बनेका छन्। पुरै पाखो पखेरोमा चाहिँ भित्ताहरूमा घरहरू छरिएर चाहिँ बनेको चाहिँ यो रहेछ। ल हेर्नुहोस् यो मान्मा बजार, उता कति ठुल्ठुला घरहरू पनि रहेछन्। यो नागबेली बाटो हेर्नुहोस् है, त्यही बाटो चाहिँ यो दैलेख जाने बाटो हो। यो दैलेख जाने सुर्खेत जाने बाटो हो। ल हेर्नु, यस्तो नागबेली बाटो जानुपर्ने रहेछ। अब यहाँ एउटा सौभाग्यको कुरो, यहाँ गुराँस पनि चाहिँ यहीँ नजिकै देख्न पाइयो। ल हेर्नुहोस् है, यो पनि एउटा सौभाग्य हो। नजिकै गुराँस चाहिँ यहाँ गुराँस चाहिँ नजिकै फुलेको रहेछ। यहाँ यी गुराँसै चाहिँ छ यहाँ नजिकै, यो गुराँस देख्न पाइयो है। यस्तो गुराँसहरू चाहिँ अब रारातालमा पनि गुराँस चाहिँ देखेको हो, त्यहाँ पनि रहेछ यो गुराँसको चाहिँ बुटो, ओ तल पनि रहेछ। ल हेर्नुहोस्, यसरी चाहिँ गुराँस पनि हुँदो रहेछ यहाँ। यो दृश्य चाहिँ साह्रै रमाइलो दृश्य चाहिँ छ। साथीहरू, तपाईँहरू पनि मौका मिल्यो भने आउनुहोस्, हेर्नुहोस् है। यो दृश्यावलोकन गर्नुपर्ने ठाउँ यो पनि हो। रारा जाने क्रममा अथवा मुगु कर्णाली चाहिँ जाने क्रममा, अब यो कर्णालीको एउटा जिल्ला हो यो कालीकोट। कालीकोटको मानमा हुँदै चाहिँ के अरे मुगु के अरे जुम्ला मुगु जाने चाहिँ यही बाटो हो। त्यसो हुँदाखेरि यो ठाउँ चाहिँ एकपटक आउनुपर्ने, जिन्दगीमा एउटा आउनुपर्ने ठाउँ। म पनि जागिर खाने क्रममा यहाँ आउन पाइनँ, त्यसो हुँदाखेरि अहिले चाहिँ आएर यहाँको दृश्यावलोकन गर्न पाइयो। त्यसो हुँदाखेरि यो मलाई साह्रै रमाइलो लागेको छ। यहाँ एउटा चाहिँ मन्दिर पनि रहेछ, मन्दिर पनि छ यहाँ हेर्नुहोस् है। ठ्याक्कै यो डाँडामा देवीको मन्दिर रहेछ। अब यहाँ चाहिँ माथि यस्ता होटलहरू रहेछन्। यस्ता चाहिँ होटलहरू यहाँ बस्नु पाइने। खास चाहिँ बजार चाहिँ त्यो खास बजार ठुलो बजार त्यो रहेछ। यो रमणीय दृश्यले चाहिँ एकदम लोभ्याएको छ साथीहरू। र एउटा चाहिँ जीवनको एउटा अविस्मरणीय क्षण चाहिँ भएको छ मलाई। हेर्नुहोस्, अब यो सधैँ सधैँ आउने चाहिँ कुरो पनि हुन्न यो हिमाली जिल्लामा है। यो दृश्य हेर्नको लागि चाहिँ अवसरहरू पनि मिल्दैनन्। त्यसो हुँदाखेरि यो साह्रै चाहिँ रमाइलो दृश्यले लोभ्याइरहेको छ। तपाईँहरूलाई पनि सायद मैले यो बनाएको युट्युबले तपाईँहरूलाई पनि पक्का पनि अलिकति अनुभव चाहिँ दिलाउनेछ र आउँदाखेरि यो दृश्य यस्तो यस्तो रहेछ भन्ने कुराहरूको चाहिँ अनुभव पनि हुने हुनाले तपाईँहरू पनि आउनु होला। हामी आएर एक रात चाहिँ यहीँ मान्मामा बस्यौँ, माथि राराबाट फर्कँदाखेरि। अब चाहिँ बिहानमा हामी जाँदैछौँ। ल हेर्नुहोस् है, बिहानमा हामी जाँदैछौँ। साथीहरूको टिम चाहिँ त्यहाँ छ, ती यहाँ टिम छ। टिममा चाहिँ साथीहरू अब रेडी हुनुहुन्छ उहाँ, होइन? जाने क्रममा साथीहरू चाहिँ त्यहाँ उभिनु भएको छ। अब गाडी स्टार्ट भइराखेको छ। अब हाम्रा चाहिँ साथीहरू पुरा रेडी अवस्थामा छ। जय कालीकोट, जय कालीकोट। साथीहरूले चाहिँ जय कालीकोट भन्नुभएको छ। यसरी चाहिँ कस्तो लागिरहेछ विक्रम सर?
एकदम
युनिक लागिरहेछ हो?
दामी दामी भइरहेको छ।
ल एकदम एकदम रमाइलो भइरहेछ। मलाई त यो यतापट्टिको सिनले पो लोभाइराखेको छ।
सर तपाईँ 2-4 घन्टा त्यतै बस्नु।
हजुर होइन, उस्तै परे म यतै बस्न पनि सक्छु। हजुर यसरी यो तपाईँको हाम्रो ग्रुपका साथीहरू अब यसरी। दिवस सर, दिवस सर कस्तो लागिरहेछ हजुरलाई यो कालीकोटको मान्मामा?
सर एकदम ठिक छ,
हजुरलाई कस्तो युनिक लाग्छ
अति सुन्नु न, एकदम
त्यो काँकरभित्ता इटहरीको पनि
यो?
रमाइलो, चिसो, आनन्द, बिहान पख
बुझेर मलाई खबर गर्नु
हजुर हजुर
एकदम रमाइलो भइरहेछ।
थुप्रै साथीहरू छौँ है।
अझ सरसँग हिँड्नुको मजा नै छुट्टै भइरहेछ सर।
हजुर, यो अविस्मरणीय क्षण भयो है हाम्रो है।
एकदम सर,
यसरी चाहिँ अब पूर्व पश्चिम भेट भएर होइन, यो हाम्रो राराको यात्रा गरियो होइन, साह्रै रमाइलो भयो।
सबैजना भेट भयो, एकै ठाउँ घुमियो, साह्रै रमाइलो
आज हिजो मान्मामा आएर बसियो होइन।
बसियो,
अनि भाइ कस्तो लागिरहेछ?
यो एकदम रमाइलो यात्रा भयो हाम्रो होइन।
हजुर
अनि यो तपाईँले एज you said होइन, त्यो सबै जातिरको मान्छे भेटेर यति रमाइलो गरियो कि अब यो
हजुर,
सोचेको थिएन।
हामीले बिर्सिँदै बिर्सिँदैन, यो कहिले पनि जीवनमा नबिर्सिने।
बिर्सिँदैन होइन। जय कालीकोट है, जय कालीकोट, जय रारा, जय रारा। दाजै हजुरलाई नि आरामै हुनुहुन्छ? हजुर त ठ्याक्कै मुगुकै मान्छे है।
हजुर मुगु छायानगर रारा नगरपालिका 13 छायानगर।
मुगु कहाँ अरे? ए छायानाथ। ओहो, त्यही त, हामी त अब रारा घुमेर आइयो, बहुत रमाइलो भयो।
म पनि सुर्खेत हुँदै काठमाडौँ जानुपर्ने, म सुर्खेत हुँदै काठमाडौँ जानुपर्ने भएको हुँदा औषधिको लागि, त्यो उपचार गर्नको लागि जाने भएको हुँदा हजुरलाई भेट भयो।
हजुर हामी सँगै आइयो गाडीमा। हजुर ए हो, एकदम एकदम। ए ल,
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
युट्युब च्यानल भिजिटर तिलक सिलवाल हेर्नु होला।
हस् सर,
भिजिटर तिलक, भिजिटर तिलक, तिलक भन्ने टाइपहरू पनि आउँछ है, हेर्नु होला, हेर्नु होला।
आउँछ है। हस् सर, हस् सर,
ल अरू अरू मान्छेहरूलाई पनि युट्युब च्यानल हेर्न भन्नु होला।
हस् सर।
यो भिडियो चाहिँ आउँछ हजुरको, अपलोड गर्छु मैले भरे भोलितिर।
यस हजुरको राराबाट भेटघाट गर्दा आउँदा हजुरको आठजनामा एकदम रमाइलो लाग्यो मलाई पनि।
हजुर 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 हजुर, म रमाइलो मान्छे छु दाजु।
हजुरले धेरै रमाइलो गरिदिनु भयो। हजुरले रमाइलो गर्दा मेरो मन पनि एकदम खुसी भएको छ।
हजुर हजुर हजुर, एकदम हजुरसित भेट भयो।
अब आज कालीकोट बसियो हजुर, अब आज हामी सुर्खेत पुग्छौँ।
हजुर,
सुर्खेत पुगिसक्यो भने केही कुराहरू त्यसै बेला हाम्रो भेट अझै सेयर गर्नु।
एकदम एकदम अझै सेयर गरौँला है त।
हस्।
हस्, धन्यवाद। युट्युब च्यानल भिजिटर तिलक हेरिहाल्नु होला। हजुर, यसरी चाहिँ माथि चाहिँ डाँडो पनि रहेछ। यस्तो यो बाटो चाहिँ पिच पनि रहेछ यहाँ, राम्रो बाटो रहेछ कालीकोटमा। तर माथि चाहिँ रारातिर जाँदाखेरि मुगुमा चाहिँ पुरै कच्ची बाटो रहेछ। अझै नजिकबाट मैले बजारलाई देखाउन गइरहेको छु। बाटो त साह्रै नागबेली रहेछ है सर, होइन?
हजुर।
पुरै नागबेली बाटो ल हेर्नुहोस् त, त्यही बाटो चाहिँ झर्ने हो। घरहरू पुरै पाखामा रहेछन् के है, पुरै पाखामा ल हेर्नुहोस्।
एकदम नागबेली बाटो।
नागबेली बाटो, पाखामा घरहरू ल हेर्नुहोस्। युट्युब च्यानल भिजिटर तिलक हेर्नु होला है, युट्युबमा आउँछ है।
हजुर हजुर।
हजुर कहाँबाट आउनुभयो?
म माथि मुगु।
मुगुबाट। मुगु हो हजुर घर?
हजुर हजुर।
कहाँनिर हो?
मुगुम कर्मारौँ
हजुरको शुभ नाम?
पेमा लामा।
पेमा लामा।
हजुर हजुर।
मेरो तिलक सिलवाल है, YouTube channel visitor Tilak, visitor Tilak चाहिँ हेर्नु होला, यो हजुरको भिडियो आउँछ है।
हजुर हजुर। हजुर हजुर हजुर। हुन्छ हुन्छ हुन्छ।
ल हजुरहरूको जिल्लामा आएर हामीले धेरै रमाइलो गरियो रारा।
हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो रारा घुम्न आएकोमा, मुगु रारामा।
हजुर हजुर हजुर, धन्यवाद है।
अझै माथि माथि आयो भने छायानाथ पनि घुम्नु पाउँथ्यो, थोरै माथि आएको।
अहिले अलि टाइम लिमिट भयो, पछि फेरि आउँछौँ नि है।
हजुर हजुर। हुन्छ हस् त।
हस् हस्, धन्यवाद।
भाइ कस्तो लागिरहेछ भन त?
बवाल दाइ बवाल। ए
आजको बसाइ कस्तो भयो यो कालीकोटको मानमा?
कालीकोटको मानमा चाहिँ बजार ठुलो रहेछ होइन, यति माथि आउँदा पनि यतिको बजार छ जस्तो लाग्थेन, राति चाहिँ थाहा पाइएन, बिहान हेर्दाखेरि त बजार त खतरा, अनि बजार त धेरै राम्रो रहेछ, धेरै ठुलो पनि रहेछ, फेरि घरहरू पनि धेरै रहेछन्।
हजुर। अहिले त कति दामी बजार हो हेर त भाइ, हेर त ऊ त्यहाँ कति ठुलो घर रहेछ भाइ, ऊ त्यो सेतो हेर त ऊ वहाँ पर बाटो नागबेली हेर न, हामी त्यही बाटो जाने हो त।
अनि त्यही त
ओ वहाँ तल त्यो खोला छ नि, त्यो खोला तरेर जाने हो, खोला तरेर जाने हो।
खोलाको तिरैतिर होइन,
हेर्नु कति बिहानको चाहिँ यो सिन है, साह्रै रमाइलो है भाइ।
बवाल बवाल एकदम दाइ एकदम
यो एक्सपेडिसन चाहिँ एकदम बबालै भयो है।
एकदम।
त्यही त। ल
एकैछिन चाहिँ धुलोले खायो माथि, अहिले चाहिँ रमाइलो भयो।
हजुर, ल ल एकदम इन्जोयफुल भयो है हाम्रो यात्रा। ल सबैजना चाहिँ ल ल अब हाम्रो गुरुजीले पनि भनिदिनु पर्यो कस्तो लागिरहेछ, ल भन्नु।
दाइ बनाएको भिडियो ल
के लाग्थ्यो? ठिक छ, रमाइलो छ।
रमाइलो छ? तपाईँले पनि हामीलाई अब सुर्खेत चाहिँ आनन्दपूर्वक पुर्याउँदै हुनुहुन्छ है, त्यसको लागि तपाईँलाई धन्यवाद है। ल ल साथीहरू, अब हाम्रो गाडी स्टार्ट भयो हो, यही गाडी हो। यही गाडीमा हामी चाहिँ एसएमएल गाडी भन्ने रहेछ, एसएमएल गाडी रहेछ। हो यो नेपालगञ्ज पुग्ने, यसले नेपालगञ्ज पुऱ्याउँछ। यो मुगुबाट चाहिँ सञ्चालन भएर नेपालगञ्ज पुऱ्याउँछ। ल साथीहरू चाहिँ चल्नु भएको छ। सरको यात्रा कस्तो भयो सर?
रमाइलो।
हजुरको शुभ नाम सर?
मेरो पूर्ण ओली, पूर्ण ओली।
हजुर, ए पूर्णवली।
हजुर, मेरो घर खजुरा नेपाल।
घर कहाँ हो सर? हो ए खजुरा नेपालगञ्ज।
हजुर,
ल हजुरसित भेट भएर एकदम खुसी लाग्यो। यात्रा कस्तो लागिरहेको छ?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेको। भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेर्नु होला है त, म यसलाई अपलोड गर्छु है, रमाइलो भइरहेछ है।
ल म हेरिहाल्छु।
अब मैले यहाँ गाडीभित्रको सिन अलिकति देखाउन गइरहेको छु। हाम्रो चाहिँ यो सम्पूर्ण यो गाडीभित्रका सम्पूर्ण हाम्रा प्यासेन्जर साथीहरू हुनुहुन्छ अनि हाम्रो टिमका चाहिँ साथीहरू। जय जय रारा, जय कालीकोट, जय रारा जय काली। यो हाम्रो आठजनाको टिममा 7जना हुनुहुन्छ, म एकजना गरेर 8जना है।
फुनुक्क फर्काएर देखाइदिइहाल्नु आफूलाई पनि।
हजुर
फर्काइदिनु, मैले फर्काइदिन्छु।
आफू फर्किने होइन क्यामेरा,
हजुर हजुर यतै आउनुपर्छ।
भयो सर, आउनु।
तपाईँ बस्नु।
हजुर हस्, जय रारा।
जय रारा।
ए यहाँ बसौँ।
ल सर, अब तपाईँ अन्तिममा हाम्रो यो उसलाई अब तपाईँले इन्डिङ गरिदिनु पर्यो।
हजुर हजुर, अब यो हाम्रो एक्सपेडिसन, हाम्रो यात्रा है यति रमाइलो अविस्मरणीय भयो है।
हजुर हजुर
हामी चाहिँ विभिन्न चाहिँ जिल्लाहरूबाट आएर यो रारामा भेट भइयो होइन।
हजुर
हाम्रो चाहिँ संयुक्त चाहिँ यो 10 जनाको टिम थियो, 2जना साथीहरू उता हिल्सा उतातिर चाहिँ मानसरोवरतिर जानुभयो। अब हामी 8 जना चाहिँ यहाँ छौँ, सुर्खेतसँगै जान्छौँ होइन।
हजुर
हाम्रो यात्रा चाहिँ साह्रै रमाइलो भयो। यो युनिक यात्रामा साथ दिनुभएकोमा सम्पूर्ण चाहिँ हाम्रो साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
हजुर। ल जय रारा।
जय रारा, जय रारा, जय रारा। यो कालीकोट चाहिँ ठ्याक्कै अहिले त झन् नजिकै आएर मैले चाहिँ यो बजारलाई खिचिरहेको छु। यस्तो चाहिँ ए गाडीहरू यहाँ बजारहरू पुरा। यो खाँडा चक्र चाहिँ नगरपालिका रहेछ यो पुरै, यो मानमा बजार नगरपालिका चाहिँ यो कालीकोटको। ए यहाँ पहिरो गएछ यहाँ त, ओहो घडेरी खारेको होला है। ल हेर्नुहोस्, यस्ता भित्तामा घडेरी खारेर यहाँ घर बनाउँछन्, यस्ता यस्ता अग्ला घरहरू बनाउँछन्। ल हेर्नुहोस् है, अब यो पाखामा यसको माथि पनि बजार छ, यो माथिसम्म नै फैलिएको छ। यो बजारको मुनिबाट चाहिँ हामी हिँडिरहेका छौँ। यो माथि पनि चाहिँ बजार फैलियो छ, पुरै घरहरू त पुरै भिरमा झुन्डिएका रहेछन् है, पुरै हेर्नु त घरहरू। ए के कुरा चाहिँ घरहरू। खाँडा चक्र नगरपालिका प्रदेश लेखा इकाइ कार्यालय भन्दो रहेछ। अरे यहाँ चाहिँ त्यस्ता।